ल हजुरहरू सबैलाई नमस्ते। आज फेरि मैले तपाईँहरूलाई यहाँ एउटा सुधारिएको चुलो बनाउने भन्ने संस्थाबाट आएछ। म त्यसको बारेमा देखाउँदैछु तपाईँलाई, यो कसरी बनाउने के गर्ने भनेर। यो हेरेर तपाईँहरूले पनि घरमै बनाउन सक्नुहुनेछ, हेर्नुहोला। अनि भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। ल अब आउनुहोस्, तपाईँहरूलाई म देखाउने छु यो चुलो बनाउनुपट्टि है त। यो चाहिँ मैले यसलाई 1.5 घन्टा जति मुछेर अहिले यस्तो बनाएको छु कि हातबाटै नझर्ने यस्तो बनाएको छु। 1.5 घन्टा जति लाग्यो होला यसलाई, अहिले पुरै अँध्यारो भइसक्यो। अनि यसलाई यसरी यहाँ म माथि राखेर अब प्लास्टिकले छोपिदिन्छु। यस्तो चाम्रो भएको कि यो यसरी मुछ्न पर्ने पर्छ यसलाई। अनि मात्रै यो गोल चुलो बनाए पनि अर्को आधुनिक चुलो बनाए पनि हुन्छ। यो त्यो भाँडोमा चाहिँ कतिवटा चाहिने भन्नुभयो तपाईँले?
यो 20वटा चाहिन्छ यो गोलो खालको इँटा, अर्को खालको चाहिँ 50वटा
ए यो चाहिँ धुवा जाने पला है।
हो।
यो हिजोको मुछेको माटोको यहाँ प्लास्टिक निकालेर यस्तो हुँदैछ यहाँ हेर्नुहोस्। ए दिदीले त्यहाँ यसरी राख्दै हुनुहुन्छ। यो 20वटा चाहिन्छ अरे। अनि यो भाँडोबाट बनाएको चाहिँ 50वटा चाहिन्छ भन्ने कुरो गर्नुभएको छ। माटो चाहिँ कस्तो राम्रो भएको छ है।
दामी छ माटो, चाहिने नै यस्तै हो, भुस राखेर राम्रो मुख्नु भएको रहेछ।
मैले 2 घन्टा लगाएको हिजो। अनि
अनि
यो त
जति मिहिनेत गरेर बनायो त्यति राम्रो चुलो हुने हो नि त। कसैले त ए जस्तो भए नि चल्छ, दुई स्याहार चुलो त हो नि भन्ने खालको नि हुनुहुन्छ। त्यो त आफैलाई घाटा हुने हो नि, होइन र?
हो
राम्रो भयो भने बलियो हुन्छ, दीर्घकालीन अवस्थालाई टिकाउ हुन्छ।
यो तार पनि भने जस्तै बनाइदिन्छु है मैले तपाईँलाई।
ठिक्क छ।
तपाईँहरूले त्यो बाल्टिनको त्यो यु आकारकैले चलाउनुहुन्थ्यो?
त्यसले बनाएको थिएँ।
ए तपाईँ आफैले बनाउनु भएको?
हजुर, तलै छुटेछ भने।
ल अस्तिको हामीले चुलो बनाएको थियो नि, यो चुलो बनाएको यो चाहिँ पुरै भिडियो चाहिँ मैले यहाँ देखाउन पाइनँ, मनोभाला बनाएर जानुभएछ त्यो दिदीले। ए यो चाहिँ यहाँ माथि हाल्ने ढक्कन, यहाँबाट हावा जान्छ, यहाँ आगो दाउरा हालेर आगो बाल्यो, अनि यहाँबाट धुवा गएर यो पछाडि जान्छ। यो चाहिँ सुधारिएको आधुनिक चुलो। यहाँ चाहिँ एक थरी खाना पकाउने, यहाँ चाहिँ एक थरी। यो सुकेको छैन, त्यही भएर हामीले सुरुवात चाहिँ गरेको छैन यसको। अनि यहाँबाट पकाएपछि यहाँ गएर यो जान्छ। यो आधुनिक खालको रहेछ, यो राम्रो खालको रहेछ। यहाँ हेर्नु होला
ल।
जान्छ। अनि यहीँबाट धुवा बाहिर पास हुन्छ। यहाँ एउटा भाँडो, यहाँ एउटा भाँडो राखेर बनाउने हो। यो चाहिँ आधुनिक सुधारिएको चुलो हो। यसको चाहिँ यहाँ दाउरा हाल्ने ठाउँ चाहिँ यस्तो छ, यो हेर्नु होला। यो सुरुवात चाहिँ गरेको छैन, किनभनेदेखि यो अब सुरुवात अहिले अलिक बेला भएको छैन, यो फेरि फुट्छ यो भनेर यो। अनि यहाँबाट यसरी धुवा यहाँबाट छिरेर गएपछि अनि यहाँ निक्लिन्छ। अनि यहाँ एउटा भाँडो राखेर बसाल्ने, यहाँ पकाउने। पकाउनु आवश्यक छ भने, आवश्यक छैन भने यहाँ पकाएपछि धुवा यसरी छोपेपछि धुवा यो भित्रबाट फेरि यताबाट गएर अनि यहाँ माथि यसरी निक्लिन्छ। अनि यहाँबाट चाहिँ यो धुवा तलबाट आउने धुवा यो हो। अनि यो बाहिर पास भएर जान्छ, फेरि यताबाट यो यो अर्को पाल दुईवटा छ नि, यो तल र यता गएको छ, योबाट बाहिर पास हुन्छ। ए सुधारिएको चुलो भनेर यही हो।